पैसा छैन एक रुपियाँ नि।
खर्च छैन अहिले?
हेर्नु न, 500 रुपियाँ मात्रै छ खानालाई।
जुन कमाएको थियो त्यो त खाइसक्यो।
अब त्यहाँ बाटोमा जाने
तपाईँ सबै एउटै पसल, एउटै वर्कसपको हो?
होइन,
होइन।
तपाईँहरू चाहिँ के काम गर्नुहुन्छ?
छुट्टै छुट्टै। म चाहिँ कबाडी किन्ने बेच्ने।
कबाडी किन्ने बेच्ने। अनि तपाईँ
म मिस्त्री काम, लेबर,
मिस्त्री? के गाडीको, घरको?
घर बनाउने।
दाजु तपाईँ
ग्वार्कोबाट
के काम गर्नुहुन्छ उता?
जाने काम
ज्यामी काम। कति दिन हो काम नभएको?
थुप्रो भइसक्यो काम नभएको।
अहिले उदयपुर पुग्नुपर्ने। कति दिन लाग्छ तपाईँ हिँडेर यहाँबाट उदयपुर?
फर्स्ट टाइम हो, खोइ कति दिन पो लाग्यो, 4 दिन 5 दिन कति लाग्यो।
बिहान कति बजी हिँड्नुभएको?
हिजो हिँडेको हामी हिजो बिहान।
हिजो हिँड्नुभएको? ग्वार्कोबाट हिजो हिँडेर अहिले भर्खर भक्तपुर के अरे यो पनौती आउँदै हुनुहुन्छ? अनि खाना खाजा सबै बन्द छ त, अनि भोक भोकै हिँड्नुहुन्छ?
अब खाँदा त यस्तो काचा।
ए नजिकै, ए नजिकै रहेछ तपाईँहरू त, अलि नजिकै रहेछ।
2 महिनाको सुत्केरी।
अनि यस्तोलाई त व्यवस्था होला नि उता, राहतहरू के व्यवस्था गर्दैन?
पाएन। यस्तो घरबेटीहरूले पनि यसो गर्नुपर्ने है।
अब बन्द खुल्छ भन्दा भन्दा बस्दा बस्दा झन् थपिनु भयो, त्यही भएर।
होइन, यस्तो रातहरू चाहिँ घर ए भाइहरूलाई त भइसकेको छ, तपाईँहरूलाई चाहिँ?
हजुर।
कतिजना हुनुहुन्छ?
हजुर।
छ भने मलाई चाहिँ ल्याइदिनु न।
जाऊ, दुई तिन बोतल पानी
लाग्छ 5 दिनमा नि गाह्रो हुन्छ।
3 बोतल पानी बोकेर ल्याउ त। यता अङ्कलहरूलाई चाहिँ भएछ, यो अहिले पछाडि आउनेलाई चाहिँ।
बाटो थाहा हुने मान्छे भयो भने चाहिँ यहाँबाट फुलकोटसम्म चाहिँ पुग्छ 2 दिन।
हेर्नु त्यहाँ बच्चा।
बेलुका कहाँबाट बस्नु?
होइन, राति पनि हिँडिरह हो।
अनि दिन रात हिँड्न सक्नुहुन्छ तपाईँहरू?
हिजो बेलुका 9 बजी, 9 बजीतिर निस्केको हामी रुमबाट।
सबै एकै ठाउँ पुग्नुपर्ने हो?
सबै।
काम एकै ठाउँमा गर्नुहुन्छ?
यहाँ उसमा नबसेको बस्नु त साँगामा थुप्रै बेर रहेछ क्या रोक्ने।
भाइ, तपाईँसँग पानी छ? पानी।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर मुलुक नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 को सन्तासमा रहेको छ। यतिखेर लकडाउन चलिरहेको छ देशमा। छिमेकी मुलुक चाइनाबाट बिस्तारै युरोप हुँदै अमेरिकासम्म फैलिएको छ यो भाइरस, जसको कारण नेपालमा पनि यसले धेरै प्रभाव गरिरहेको अवस्था छ। हिजो भर्खरको नेपाल सरकारको निर्णयअनुसार पुनः वैशाख 15 गतेसम्मको लागि लकडाउन थपिएको अवस्था छ। लकडाउनको समयावधि थप गरिएको अवस्था छ। यो छिमेकी मुलुकको अभ्यास सँगसँगै नेपालले पनि लकडाउनको अवधि थपिएको छ। यो राम्रो हो, तर लकडाउनले गर्दाखेरि विशेषतः नेपालमा रहेका के कस्ता खालका व्यक्तित्वहरूलाई, के कस्ता खालका मानिसहरूलाई असर पारिरहेको छ भन्ने कुरा हामीले यहाँहरूमाझ आज स्पष्ट पार्दैछौँ। यो एकदमै विडम्बना छ। मैले यहाँहरूमाझ काभ्रेको पनौती धनेश्वरी स्थित एउटा भिडियो रिपोर्ट बनाएको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। काठमाडौँमा दैनिक ज्याला मजदुरी गरेर आफ्नो जीवन गुजारा गर्दै आएका एक परिवार काठमाडौँबाट हिँड्दै पैदल यात्रा गर्दै उदयपुरको गाईघाट पुग्नको लागि काठमाडौँदेखि पैदल यात्रा तय गर्दै काभ्रेको पनौती पुगेको छ, जसमा धुलीखेलबाट हिजोदेखि पैदल यात्रीलाई पनि रोक्ने कुरा सुनिसके पश्चात उहाँहरू काभ्रेको धुलीखेल नाका छल्दै पनौती हुँदै बाटो खोज्दै पैदल यात्राको क्रममा छ। सानो सानो बच्चाहरू पनि छ। एकदमै यो नाजुक अवस्था छ। 2 दिन भयो अरे काठमाडौँबाट निस्केको। प्रहरीले बीचबीचमा रोक्दै राख्दै गर्दाखेरि उहाँहरूले काठमाडौँ ललितपुरको ग्वार्कोदेखि काभ्रेको पनौती पुग्न 2 दिनको समय लागेको छ। अहिलेको लागि तपाईँहरू हेर्नुहोस् यो भिडियो।
कहाँदेखि हिँड्नुभयो दाजु तपाईँ?
ग्वार्कोबाट
के काम गर्नुहुन्छ उता?
जाने काम
ज्यामी काम। कति दिन हो काम नभएको?
थुप्रो भइसक्यो काम नभएको।
अहिले उदयपुर पुग्नुपर्ने। कति दिन लाग्छ तपाईँ हिँडेर यहाँबाट उदयपुर?
फर्स्ट टाइम हो, खोइ कति दिन पो लाग्यो, 4 दिन 5 दिन कति लाग्यो।
बिहान कति बजी हिँड्नुभएको?
हिजो हिँडेको हामी हिजो बिहान।
हिजो हिँड्नुभएको? ग्वार्कोबाट हिजो हिँडेर अहिले भर्खर भक्तपुर के अरे यो पनौती आउँदै हुनुहुन्छ? अनि खाना खाजा सबै बन्द छ त, अनि भोक भोकै हिँड्नुहुन्छ?
अब खाँदा त यस्तो काचा।
ओहो, तपाईँको शुभ नाम?
मेरो राज राजविक।
राज के? राजविक। के भयो उताको समस्या चाहिँ के भयो? उता बस्न नसक्ने नै स्थिति भयो है?
बस्न नसक्ने भन्नाले नि अब काम पनि छैन, काम नभएपछि अलिक गाह्रै हुन्छ।
साना सानी नानीहरू नै हुनुहुँदो रहेछ यी।
अनि भनेपछि कोरोनाको डर भन्दा तपाईँहरूले भोक भोकै मर्ने डर धेरै लाग्यो होइन?
भोकभन्दा काम पनि नभएपछि अलिक गाह्रै हुन्छ नि त। काम के काम गर्नु,
ठेकदारले पैसा दिँदैन, खर्च दिँदैन।
ठेकदारले पनि अब उसको पाउनुभन्दा बढी त अलिक गाह्रै हुन्छ मान्छे दिनलाई पैसा।
अनि नानीहरू हिँड्न सक्छ त कि बोक्नुपर्छ?
बोकेर लाने हो, घरिघरि हिँड्छ नि, घरिघरि।
उदयपुर पुग्ने रे उहाँहरू।
उदयपुर
ग्वार्कोबाट हिँडेको 2 दिन भइसक्यो रे। अनि फेरि फर्स्ट टाइम उता धुलीखेलमा छेक्छ, धुलीखेलमा रोक्छ भन्ने कुरा थाहा भएर उहाँहरू यताबाट आउनु भएको थियो।
धुलीखेल भनेपछि तपाईँ त अब यहाँबाट यहाँबाट यो चोकमा निस्किने, चोकबाट यो बाटो फेरि यही हो बाटो।
धेरै पो हिँड्नुपर्छ उहाँहरू त।
चौकट निस्किने, चौकटबाट अनि यो बतास निस्किने।
ए हुन्छ, चौकट उयो डाँडो
नदीबाट सिधै उता त्यो उसमा निस्केर गयो।
बिचरा यति सानी सानी नानीहरू नि।
कहाँ बस्नु भएको थियो? गर्खु? के काम गर्नुहुन्थ्यो?
काम त लेबर काम हो।
अनि कोठा सोठामा बस्ने सब राम्रै थियो होला नि?
बस्ने त ठिकै थियो, छन त अब काम नभएपछि अलिक गाह्रै हुन्छ।
राहत पाउनु भएन तपाईँहरू त्यहाँ?
अब राहतमा खासै उयो गरेन, अब कहाँ नागरिकता खोजेर घरबेटीको सही चाहिने के चाहिने, अब सबै खाएर घरबेटी राम्रो पनि हुँदैन नि त।
अनि घरबेटीले त्यो व्यवस्था गर्दैन, नागरिकता दिने अनि त्यो साइन गरिदिने, राहतको लागि के उपलब्ध गराइदिने?
त्यस्तो खासै केही उ नै गर्दैन घरबेटीले नै खासै। अनि हामीले त्यति उयो गरेन, पहल गरेन।
मलाई हेरे हेर्नु।
कति नपुग्नुहुन्छ तपाईँहरू?
थाहा छैन रे, भर्खर फर्स्ट टाइम हेर्दै हुनुहुन्छ रे।
बाइकमा 4 टिप 5 टिप गर्नु पर्यो धुलीखेलसम्म।
अनि धुलीखेलबाट चाहिँ के भने?
त्यताबाट गाडी मगाऊ।
बेलुका कहाँ गएर बस्नु?
होइन, राति पनि हिँडिरह हो।
अनि दिन रात हिँड्न सक्नुहुन्छ तपाईँहरू?
हिजो बेलुका 9 बजीतिर निस्केको हामी रुमबाट।
सबै एकै ठाउँ पुग्नुपर्ने हो? काम एकै ठाउँमा गर्नुहुन्छ?
यहाँ उसमा नबसेको बस्नु त साँगामा थुप्रै बेर
पानी छ।
बिहान
जरुरत एक कार्टुन पानी लिएर ल्याइदिनु भने आखिर।
ओ।
ए भाइहरूलाई त भइसकेको छ, तपाईँहरूलाई चाहिँ?
कतिजना हुनुहुन्छ?
हजुर।
मलाई चाहिँ ल्याइदिनु।
लाग्छ, 5 दिनमा नि गाह्रो हुन्छ।
3 बोतल पानी बोकेर ल्याउ त। यता अङ्कलहरूलाई चाहिँ भएछ, यो अहिले पछाडि आउनेलाई चाहिँ।
बाटो थाहा हुने मान्छे भयो भने चाहिँ यहाँबाट फुडकोर्टसम्म चाहिँ पुग्छ 2 दिन।
हेर्नु त्यहाँ बच्चा।
सानो सानो बच्चाहरू पनि छ।
यता हेर्नु न कत्रो ऊ भर्खर जाने। तपाईँहरू नि हो?
अलिक खोलिदिनु त बच्चाको मुख।
तपाईँहरू दाउछ त्यो बच्चा।
कति दिनको बच्चा हो यो?
2 महिना।
2 महिनाको। तपाईँ पनि ग्वार्कोबाटै आउँदै हुनुहुन्छ?
होइन।
तपाईँ कहाँदेखि?
सल्लाहघारी।
सल्लाहघारीबाट। कहाँ पुग्नुपर्ने तपाईँ चाहिँ?
नमोबुद्ध दाप्चा।
ए नजिकै, ए नजिकै रहेछ तपाईँहरू त, अलि नजिकै रहेछ।
2 महिनाको सुत्केरी।
अनि यस्तोलाई त व्यवस्था होला नि उता, राहतहरू केही व्यवस्था गर्दैन?
पाएन।
यस्तो घरबेटीहरूले पनि यसो गर्नुपर्ने है।
अब बन्द खुल्छ भन्दा भन्दा बस्दा बस्दा झन् थपिनु भयो त्यही।
होइन, यस्तो रातहरू चाहिँ रातहरू बाँडे बेला घरबेटीहरूलाई।
दाप्चा चाहिँ कुन ठाउँमा?
हाम्रो तल्लो।
ल्याऊ।
पनौतीबाट चाहिँ यसो नबुद्धसम्म पुर्याउने गाडी पायो भने त।
भेट्दैन, पाउँदैन, मान्दैन होला गाडी भेट्यो भने।
तपाईँ चाहिँ कति बजी हिँड्नु बिहान?
हामी 5 बजी।
बिहान 5।
सानो बच्चा अब
अनि पछि अब हाइवे हिँड्दाखेरि अलिक
साह्रो हत्यो पो भन्नु है, यो लकडाउन बढाए पनि।
लकडाउन बढाएर अस्ति एकचोटि लगभग 1-1.5 घन्टा त 2 दिन जति गाडी खुल्ने भन्ने कुरो पनि थियो। अनि टिकट सिकट सबै बुक गरेको, पछि फेरि 1-1.5 घन्टा पछिबाट नखुल्ने, अझ थप्ने भन्ने कुरो भयो।
टिकट पनि काट्नु हो?
टिकट पनि भनिसकेको त, पैसा दिएको थिएन।
अर्डर चाहिँ गरेको थियो।
तपाईँको अनि यो
14 जना छौँ हाम्रो ग्रुप, उहाँहरू 3 जना। बच्चा सुद्धा हामी 16 कि 18 जना छौँ।
छाता सही छैन?
छाता त छ, अलिक के ओढ्नु भन्नु।
होइन, बाबु बच्चाको लागि त छाता यसो ओढ्नु, किनभने ज्वरो आउला बाटोमा गाह्रो।
यी बच्चाहरू त बिरामी भयो भने त गाह्रो हुन्छ त, औषधि बोक्नु भएको छ?
औषधि त बोकेको छैन।
उहाँ पर मेडिकल छ यहाँ।
हजुर दर्शकवृन्द, यो एकदमै नाजुक अवस्था छ। उहाँहरूको पीडा यहाँले सुनिसक्नुभयो। काठमाडौँमा घर बहालमा बस्दै गर्दाखेरि काठमाडौँको केन्द्रीय सरकार रहेको स्थानीय तहमा वास्तविक पीडितहरूलाई राहतको व्यवस्था गर्न सकिरहेको अवस्था छैन। नेपाल सरकारले यतिखेर उहाँहरूलाई राहतको निमित्त घरबेटीले नागरिकता र दस्तखत नगरिदिँदाखेरि उहाँहरूलाई राहत पाउनबाट उहाँहरू वञ्चित हुनुभयो र कोरोनाको त्रासभन्दा पनि भोक भोकै मर्ने त्रासले उहाँहरू हिजो सबेरै ललितपुरको ग्वार्कोबाट पैदल यात्रा तय गर्दै यतिखेर पनौती आइसकेको अवस्था छ।
त
गाह्रो भयो नि सर, धेरै गाह्रो भयो।
भन्नु त त्यहाँको समस्या तपाईँले अहिलेसम्म के भन्नु परेको समस्या भन्नु त?
हिँड्न त सक्दैन, खुट्टा यस्तो छ, हिँडेर जानुपर्छ।
खुट्टा यस्तो भइसक्यो, हिँड्न नि सके।
दर्शकवृन्द, त्यसै गरी काठमाडौँबाट काठमाडौँ बाहिरको यात्रा यहाँलाई देखाइरहँदाखेरि यतिखेर फेरि पुनः मैले भक्तपुरबाट एउटा भिडियो रिपोर्ट तयार पारेको छु यहाँहरूमाझ। यो काभ्रेको स्थानीय तह पाँचखाल नगरपालिकामा वर्कसप घर बनाउने ठाउँमा मिस्त्री ज्यामी काम गर्ने अनि कबाडी सञ्चालन गर्दै आउने हेटौँडाका केही कामदारहरू, केही मजदुरहरू त्यहाँ खाना बस्नको निमित्त उहाँले जुन व्यवस्था गर्न नसकिँदाखेरि स्थानीय सरकारबाट ती त्यस्ता खालका कुनै पनि व्यवस्था नगरेको हुँदा उहाँहरू पैदल यात्रा गर्दै काभ्रेको पाँचखाल नगरपालिका हुँदै अहिले उहाँहरू भक्तपुरमा आइसक्नु भएको छ। उहाँहरू हेटौँडासम्मको यात्रा तय गर्दै हुनुहुन्छ। के छ उहाँहरूको समस्या जस्ताको तस्तै हेर्नुहोस्।
साबिराज के?
अलि साबिराज हुसेन।
हजुर, अहिले पाँचखालबाट के काम गर्नुहुन्थ्यो अरे त्यहाँ वर्कसपमा?
5। म बाइक हो।
अहिले वर्कसप सबै बन्द भएको कति दिन हो?
सबै बन्द।
अस्तिदेखि नै बन्द। अनि त्यहीँ बसेको भए हुन्थ्यो त केही समय,
अनि हामीलाई पैसा छैन एक रुपियाँ नि।
खानेकुरो छैन, खल्तीमा
खर्च छैन अहिले।
हेर्नु न, 500 रुपियाँ मात्रै छ खानालाई।
छैन, जुन कमाएको थियो त्यो त खाइसक्यो नि।
अब त्यहाँ बाटोमा जाने
तपाईँ सबै एउटै पसल एउटै वर्कसपको हो?
होइन, छुट्टै।
होइन,
तपाईँहरू चाहिँ के काम गर्नुहुन्छ?
म चाहिँ कबाडी किन्ने बेच्ने।
कबाडी किन्ने बेच्ने।
हजुर,
अनि तपाईँ मिस्त्री?
लेबर।
के गाडीको, घरको?
घर बनाउनु नि घर।
हेटौँडा पुग्नुपर्ने अहिले।
हजुर, अब कति 3-4 दिन त लाग्छ नि सर।
अनि कति दिन लाग्छ थाहा छ? 3-4 दिन लाग्छ। कति छ खर्च? कति छ खर्च?
हजुर, खर्च त जम्मा 500 छ।
कति छ गोजीमा? 500।
हजुर
तपाईँहरू सबै ग्रुपलाई एकैचोटि खर्च दिँदा हुन्छ? सँगै जाने हो सबैजना?
हजुर।
हामीसँग
अनि राति बास बस्नुपर्छ पर्दैन कतै? अलि यता आउनु त दाइ तपाईँ
अब बास बस्ने सर, अब जति सक्ने जहाँसम्म चल्ने होइन, अब जति सक्ने जति हिँड्ने, अब जहाँ थाक्यो भने त्यहीँ बस्ने।
अलिक क्लोज आउनु त। राति बास सडकमै बस्ने?
अब कहाँ बस्ने त, को आफ्नो घर त्यहाँबाट बिहानै हिँड्ने 4 बजी।
बिहान कति बजी हिँड्नु पाँचखालबाट? बिहानै। त्यहाँको स्थानीय सरकारलाई हामी चाहिँ यहाँ अलपत्र पऱ्यौँ होइन, हाम्रो चाहिँ दैनिक गुजारा चलाउने चाहिँ पसल व्यवसाय बन्द भयो होइन, हामीलाई केही राहतको व्यवस्था गरिदिनु पऱ्यो भनेर माग गर्नु भएन?
अब हामीलाई थाहा छैन कहाँ नगरपालिका छ के छ, हामीलाई थाहा छैन। अब पसलहरू सबै बन्द, साहुहरू आफ्नो आफ्नो घरमा।
अनि यतातिर तपाईँ पैदल यात्रा पनि गर्न दिएन समात्यो भने के गर्नुहुन्छ?
अब के गर्ने सर, आफ्नो मजबुरी भयो,
फेरि फर्केर उता जान दिँदैन, तपाईँहरू त अलपत्र पो पर्नुहुन्छ त।
अलपत्र भएछ नि सर। अब त्यहाँ खाने
सबैजना एकै ठाउँ पुग्नु पर्ने हेटौँडा नि?
तपाईँ
कुन ठाउँ हेटौँडा?
हेटौँडामा अलिक टाढै जानुपर्छ, बाह्र जिल्लाको हो।
त्यो जितपुर छ नि, जितपुर, जितपुर
सबै एकै चिनजानकै हो सबैजना?
सबै गाउँको हो।
सबै चिनजानकै हो?
हजुर,
तपाईँहरूले खर्च एकजनालाई दिँदाखेरि सामूहिक खर्च गर्न सक्नुहुन्छ, आफ्नो तरिका हुँदैन।
हुन्छ, हुँदैन।
गाह्रो हो त नि यसरी त।
गाह्रो भयो नि सर, धेरै गाह्रो भयो नि।
भन्नु त त्यहाँको समस्या तपाईँले अहिलेसम्म के भन्नु परेको समस्या भन्नु त?
हिँड्न त सक्दैन, खुट्टा यस्तो छ, हिँडेर जानुपर्छ।
खुट्टा यस्तो भइसक्यो, हिँड्न नि सके। गाडी साडी पाएको भए उता त्यो गाडीहरू आउँछ नि तरकारीको।
तपाईँहरूले त हिँडेर त जान्दैन अहिले, कहाँबाट गाडीको व्यवस्था हुन्छ त? मास्क त लाउनु भएको छ।
अब त्यहाँ
मास्क त छ, मास्क त
माथि
अनि पसलहरू होटलहरू सबै बन्द छ, के खानुहुन्छ बाटोतिर?
अब बाटोमा सर जुन पसल खुला भयो भने चाउचाउ बिस्कुट किन्ने खाने,
चाउचाउ
अनि पानी त्यति हो?
पानी यहाँ नि उता दियो दुई तिनवटा पानी चाउचाउहरू।
पानी ठाउँ ठाउँमा थप्ने।
ए पसलेले पानी दियो?
अनि खायो।
कति चाहिन्छ त्यहाँ पुग्न खर्च?
जति सर दिए नि हुन्छ।
अब हामी कति भन्नु सर,
कति भन्नु
तपाईँ
अब
हामी कति
अलि यता आउनु त है।
हामी आफ्नो मर्जीले त भन्नु सक्दैन। सर यति दिनुपर्छ।
1 2 3 4 5 जनाको समूह हुनुहुन्छ तपाईँहरू हेटौँडा गाईघाट,
हजुर होइन, हेटौँडा 12 जिल्ला।
12 जिल्ला छ।
ए 12 जिल्ला पुग्नुपर्ने, 12 जिल्ला पुग्नुपर्ने 5 जना काभ्रेको पाँचखाल नगरपालिकाबाट आउँदै हुनुहुन्छ।
हजुर हजुर
त्यहाँ स्थानीय सरकारले तपाईँहरूलाई राहतको व्यवस्था गराएन, त्यही भएर पाँचखालदेखि बिहान हिँडेर आउनुभयो।
हजुर।
भर्खर तपाईँ कुन ठाउँ आइपुग्नु थाहा छ?
यो त अनि
भक्तपुर। भर्खर भक्तपुर आउँदै हुनुहुन्छ।
हजुर
अनि कति दिन जति लाग्छ?
अब लाग्छ नि, समय त लाग्छ सर, ए बढी
दुई दिन जति 3 दिन लाग्छ।
5 जना।
लाग्छ, 4-5 दिन लाग्छ।
अब तपाईँहरूलाई पर्याप्त खर्च त दिन नसकुला होइन, म तपाईँहरूलाई थोरै पकेट खर्च दिन्छु होइन।
हजुर हुन्छ हुन्छ,
अब जहाँ पसल खोल्छ त्यहाँ अब खाना त पाउँदैन, चाउचाउ बिस्कुट पानी के छ
पाउँदैन, त्यही हो बिस्कुट चाउचाउ।
त्यही
हजुर
त्यही लिँदै खाँदै बिस्तारै जाँदै गर्ने। तर यतातिर रोक्न सक्छ तपाईँहरूलाई, बाटो पैदल यात्री नै हिँड्न दिइरहेको छैन।
हजुर
यतातिर चाहिँ के छ, उता काभ्रेतिरबाट थुप्रो समूह माथितिर फर्केर आउँदैछ, धुलीखेलबाट फर्काएर पठाएको कोही
रोकेर रोक्दै
सरहरू रोक्यो, हाम्रो समस्या भनिदियो, ल जा भाइ जा भनिदियो।
होइन, नालाबाट फर्केर आएको सानो 2 महिनाको बच्चा समेत बोकेको आइमाईहरूले फर्काएर पठाएको देखेँ मैले है।
हिजो भएन त सर यस्तो।
त्यस्तो अवस्था छ तपाईँहरूलाई। अनि त्यसरी कहीँ कतैबाट फर्काएर पठायो भने के गर्नुहुन्छ?
अब के गर्ने, अलपत्र परिहाल्ने, कहाँ जाने, न उताको हुन्छ न यताको हुन्छ।
त्यहाँको स्थानीय त्यहाँको घरबेटीहरूलाई, तपाईँहरू बसेको घरबेटीहरूलाई भनेर पहल गरेर ल हामीलाई चाहिँ यो समस्या भयो, अब चाहिँ हामी यहाँ बस्नै नसक्ने अवस्थामा आयो, केही राहत व्यवस्था गरिदिनु पऱ्यो भने त गर्थ्यो होला नि।
त त्यही भएर त त्यो सोधेर अनि घर साउ घरपेटीलाई सोधेको, अनि घरपेटीले भन्यो अब हामीलाई के गर्ने, अब हामीलाई नि
के भन्यो घरबेटीले?
गाडी बन्द छ, पैसा छैन, घरपट्टिले कहाँबाट दिने?
पैसा सैसा छैन के खाने, अनि त्यही भएर हामी हिँडिदिएको।
अहिले त स्थानीय सरकारले राहत बाँड्न सुरु गरेको छ त, चामलहरू दालहरू
हामीलाई त कसैले पनि दिएन।
बाँड्नु त बाँडेछ,
खोइ उता त मान्छेहरू थियो 5-6 जना अझै छ त्यहाँ।
अझै साथीहरू छ उति।
त्यो नि भोलि पर्सितिर हिँड्छ।
अझै
अब हामी 5 जना मात्रै हिँड्यो, अनि त्यो नि 2-3 दिन पछि हिँड्छ।
ल ठिक छ, राम्रोसँग जानुहोस् तपाईँहरू होइन।
हजुर
अब पर्याप्त मात्रामा दिन नसकुला, म थोरै खर्च दिन्छु तपाईँहरूलाई होइन।
हुन्छ हुन्छ
अब त्यसैले म्यानेज गरेर बिस्तारै जानुहोस्
हजुर
है, बाटोतिर राम्रोसँग जानुहोस्।
ल सर।
हजुर।
सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी नौबुद्धलाई सब्सक्राइब गर्नुहोस्। साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला।